नमस्कार। कार्यक्रम लोकसिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र अभिषेक धामी अनि माधव तिमल्सिनासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी। आज हामी नेपालीहरूको सबैभन्दा ठूलो पर्व बडा दशैंको महत्त्वपूर्ण दिनमा, बडा दशैंको दिनमा हामी छौं। बडा दशैंको बारेमा, दशैं महिमाको बारेमा हामीले आजको कार्यक्रममा समेट्ने जमर्कोमा रहनेछौं। साथमा दशैंसँग सम्बन्धित गीत संगीतहरू छँदैछन्। आज विशेष गरेर दशैं महिमाको, दशैंको टीका, जमरा, दक्षिणा र आशीर्वादको महत्त्व कस्तो हुन्छ, के छ, यसको बारेमा हामीले प्रष्ट पार्ने जमर्कोमा हामी रहनेछौँ। सर्वप्रथम तपाई सम्पूर्ण सम्पूर्ण नेपालीहरूलाई, देशमा रहनुहुने, विदेशमा रहनुहुने, गाउँमा रहनुहुने, सहरमा, बजारमा, जहाँ जहाँ जसरी जसरी रहनुभएको छ, सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबै सबैलाई बडा दशैं 2081 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। कार्यक्रम लोकसिर्जना परिवारको तर्फबाट, नेपाली रेडियो नेटवर्क परिवारको तर्फबाट, रेडियो एनआरएन परिवारको तर्फबाट र सबै एफएम रेडियोबाट प्रसारण भइरहेको सम्पूर्ण रेडियो परिवारको तर्फबाट बडा दशैं 2081 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। दशैं महिमा, दशैंको बारेमा प्रष्ट पार्नको लागि, किनभने तपाई हामी सम्पूर्ण नेपालीले जान्नै पर्छ, बुझ्नै पर्छ, त्यसैले आजको कार्यक्रम सुन्नै पर्छ। अब हामी बताउन गइरहेका छौँ। बडा दशैं आश्विन शुक्ल पक्षमा प्रतिपदादेखि दशमी र त्यसपछि कोजाग्रत पूर्णिमासम्म पनि मानिने विशेष पर्व वा उत्सव हो। दशैंलाई बडा दशैं, दशहरा, विजयादशमी, आयुध पूजा आदि नामले जानिन्छ। यो खास गरी आश्विन शुक्ल सप्तमीका दिनदेखि दशमीका दिनसम्मका फुलपाती, महाअष्टमी, महानवमी र विजयादशमी लगातार 4 दिनको महापर्व हो। यो नेपालीहरूको सबैभन्दा ठूलो राष्ट्रिय चाड हो। त्यसमा पनि विजयादशमी मुख्य दिन हो। त्रेता युगमा यही दिनमा श्रीरामले सीताको हरण गर्ने, रावणको वध गरेको सम्झनामा यस चाडलाई विशेष गरी मनाइन्छ। श्रीरामले दशैं दिनमा रावणमाथि विजय हासिल गरेको भएर दशैंलाई बडा दशैं एवं विजया दशमीको नामले पुकारिन्छ। दशैंलाई असत्य माथि सत्यको विजयको रूपमा हेरिन्छ। विजयादशमी भगवान रामको विजयको रूपमा मनाइयोस् अथवा दुर्गा पूजाको रूपमा, दुवै रूपमा यो शक्ति पूजाको पर्व हो। शस्त्र पूजनको तिथि हो। हर्ष एवं उल्लास तथा विजयको पर्व हो। हिन्दू संस्कृति वीरताको पूजक अनि शौर्यको उपासक हो। व्यक्ति र समाजको रगतमा वीरता प्रकट होस् भन्ने ध्येयले दशैंको उत्सव पर्व सुरु भएको हो। महाखुसीको पर्व हो। चाडपर्वहरूले एउटा छुट्टै आनन्दको अनुभूति दिलाउँछन्। हर्ष उल्लासका साथ आउने र मनाउने चाडपर्वले बेग्लै रौनकता ल्याइदिन्छ, भिन्न खुसी र सुख प्रदान गर्दछ। यसले पुरै वातावरणको परिवेशलाई उल्लास र रौनकतर्फ परिवर्तन गरिदिन्छ। त्यसैले त चाडपर्वलाई विशेष महत्त्वका साथ मनाइने गरिन्छ। त्यही भएर हामी हिन्दूहरूको महान चाडको रूपमा दशैं हर्षोल्लासका साथ मनाउँछौँ। बडा दशैंको पर्वमा मालसिरी वा मालसिरी धुन बजाएर र गीत गाएर रमाइलो पनि गरिन्छ। देश विदेश वा टाढा टाढा भएका आफ्ना साथीभाइ आफन्तजनसँग भेटघाट हुने वातावरण यसै समयमा सिर्जना हुन्छ। पर्वले यस्तो सुनौलो अवसर जुटाइदिन्छ। त्यसको बेग्लै मज्जा छ। दशैंमा दक्षिणा, टीका, जमरा र पिङको मज्जालाई छुट्टै खास अर्थ र महत्त्वका रूपमा लिइन्छ। वास्तवमा 10 दिन मनाइने हुनाले पनि यो हिन्दूहरूको महान पर्वलाई दशैं भनेको हुनुपर्छ। दशैंमा नवदुर्गा, हिन्दू धर्मकी शक्ति स्वरूपा देवी दुर्गाको 9वटा रूप शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री विशेष पूजा तथा आराधना गरिन्छ। नवदुर्गा भवानीका यी नवरूपको आश्विन शुक्ल पक्ष प्रतिपदाका दिनदेखि महानवमीका दिनसम्म क्रमशः एक एक दिन गरी 9 दिनसम्म पूजा गर्ने गरिन्छ। दशौं दिन विजयादशमीमा भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्य र खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट रातो टीका र जमरा लगाएर र आशीर्वाद थापेर मनाइन्छ। टाढा टाढादेखि आउने पाहुनाहरूले पूर्णिमासम्मै पनि टीका लगाएर आशीर्वाद लिने दिने गरिन्छ। यहाँ दशैंको प्रमुख 4 दिनको चर्चा गरिएको छ, हामीले पनि गर्दैछौँ। महासप्तमी। नवरात्रिको सातौं दिन फुलपाती हो। नवरात्रको सप्तमीका दिन बेलपत्र, धानको गाभा, अनार, अदुवाको बोट, कच्चु, उखु, केरा आदि 9 प्रकारका पल्लवहरू घर घरमा भित्र्याइन्छ। वर्षा ऋतु सिद्धिएर शरद ऋतुको स्वागतका लागि नयाँ पालुवाहरू घरमा भित्र्याउँदा घरभित्र रहने रोग वृद्धिकारक जीवांश, भाइरस, ब्याक्टेरिया र विभिन्न प्रकारका नकारात्मक कीटाणु र जीवाणुहरू औषधीय पालुवाको प्रभावले घरमा रहँदैनन् भन्ने धार्मिक तथा सांस्कृतिक मान्यता रहिआएको छ। यस दिन सदर टुँडिखेलमा फुलपाती बढाइ भएपछि फुलपाती स्वरूप केरा, दारिम, धान, हलेदो, माने, कर्चुर, बेल, अशोक र जयन्ती यी 9 प्रकारका पातहरूलाई पूजी प्रत्येकको 9का दरले दुर्गा पूजा गरेको स्थानमा भित्र्याइन्छ। यस दिन विशेष गरेर महासरस्वती तथा पुस्तक, कापी, कलम अनि मसीदानी आदिको पनि पूजा गरिन्छ। किसानहरू यस दिन खेतमा गई चन्दन, अक्षता र फुलले धानको पूजा गरी धानका बाला र बोट घरमा भित्र्याउँछन्। साथै यसै दिन गोर्खा दरबारको दशैं घरबाट ल्याइएको फुलपाती राजधानी काठमाडौँको जमलमा ल्याई परेड र बढाइका साथ हनुमान ढोका दरबारमा भित्र्याइन्छ। अब हामी चर्चा गर्दैछौँ महाअष्टमीको। नवरात्रिको आठौं दिन महाअष्टमीमा महाकाली, भद्रकालीको विशेष पूजाआजा गरिन्छ। देवी भागवत अनुसार प्राचीन कालमा दक्ष प्रजापतिको यज्ञ नाश गर्ने ज्यादै शक्तिशाली भद्रकाली करोडौं योनि शक्तिका साथ अष्टमीका दिन उत्पन्न भएकाले पूजा गर्ने चलन रहिआएको छ। पूजा पश्चात मानिसहरू नवदुर्गा, आआफ्ना कुलदेवी देवता र स्थानीय देवी देवतालाई पूजी बोका, कुखुरा, हाँस, राँगो आदि बलि दिन्छन्। शाकाहारीहरूले नरिवल, कुभिन्डो, केरा, घिरौँला आदि फल अर्पण गर्दछन्। महाअष्टमी र महानवमी बीचको रातलाई कालरात्रि मानेर रातभरि गुप्त पूजा गरिन्छ। अब हामी चर्चा गर्दैछौँ महानवमी। नवरात्रिको नवौं दिन महानवमीमा विशेष गरी सिद्धिदात्री देवीको पूजा आजा गरिन्छ। यसै दिन बिहान कलपुर्जा, हात हतियारहरू तथा सवारीका साधनहरू आदिलाई बलि दिई विश्वकर्माको पूजा पनि सम्पन्न गरिन्छ। यस दिन अरू पूजाको अतिरिक्त विशेष गरी 2 वर्षदेखि 10 वर्षसम्मका नवकन्याहरूको पनि पूजाआजा गरिन्छ। बलिको अर्थ त्याग, बलि दिनु अर्थात् त्यागिदिनु भन्ने हुन्छ। नवदुर्गाका प्रसादले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, द्वेष, छल, कपट यी 10 प्रकारका अवगुणहरू हटुन् र सुख, शान्ति, समृद्धि प्राप्त होस् भन्ने भावले सबै 10 अवगुणहरूको त्याग गर्दै आएकोमा पछिबाट कामको प्रतीक बोको, क्रोधको प्रतीक राँगो, लोभको प्रतीक भेडो, मद, मात्सर्यको प्रतीक कुखुरो र हाँसलाई मान्दै बलि चढाउने चलन आएको मानिन्छ। अब हामी चर्चा गर्दैछौँ विजयादशमी, दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन। हामी नेपालीहरूको सबैभन्दा ठूलो पर्व बडा दशैंको पनि सबैभन्दा महत्त्वपूर्ण दिन विजयादशमी। नवरात्रिको दशौं दिनलाई विजयादशमी भनिन्छ। आश्विन महिनाको शुक्ल पक्षको श्रवण नक्षत्रले युक्त दशमीलाई विजयादशमी भन्ने बुझ्नुपर्छ। यो दशैंको खास दिन हो। यस दिनमा भगवान रामचन्द्रले रावणमाथि विजय प्राप्त गरेकोले यसलाई विजयादशमी भनिएको कथन छ। यस दिन घर घरमा सबैभन्दा पाको र जानकार व्यक्तिले 16 सामग्रीले भगवती दुर्गा र अरू देवीहरू तथा देवताको पूजा गरी 9 दिनसम्म गरेको पूजाको काममा कुनै त्रुटि भयो कि भनी त्यसलाई पूजा गर्न तामाको थालीमा चन्दनले अष्टदल लेखी त्यसका बीचमा माताका देवीका 3 प्रतिमा वा राता अक्षताका 3 थुप्रा राखी बीचमा अपराजित देवी, दाहिनेतिर जया देवी, देब्रेतिर विजया देवीको आवाहन र 16 सामग्रीले पूजा गरी यथाशक्ति हवन गरी जमरालाई पूजा गरी अनि भगवती दुर्गा र अन्य देवदेवीहरूलाई चढाई आरती र पुष्पाञ्जली गर्ने गरिन्छ। यति गर्नाले कसैले पनि आफूमाथि दमन विजय गर्न सक्दैन भन्ने धार्मिक विश्वास छ। त्यसपछि मन्त्र पढ्दै चन्दन, अक्षता, फूल छर्कँदै माफी माग्दै दुर्गा, भगवती र अन्य देवी देवतालाई विसर्जन गरी उठाएर अन्यत्र राखिन्छ। त्यसपछि देवीका मूर्तिहरू र नवपत्रिकालाई बाजा गाजा या वैदिक मन्त्र पढी जलाशयमा लगी सेलाई घडाका जलले अभिषेक गरी देवीलाई चढाएको रातो अनि सेतो वस्त्रको कपडालाई प्रसादको रूपमा घाँटीमा लगाइन्छ। त्यसपछि घरका मूल मान्छेले नवदुर्गा भगवतीको प्रसाद स्वरूप अबिर र दहीमा मुछेको चामलका टीका निधारमा, जमरा टाउकोमा लगाई दक्षिणा दिई आशीर्वाद दिन्छन्। अनि सपरिवार नातेदार कहाँ तथा मान्ने वर कहाँ दशैंको लागि तयार पारी राखिएको नयाँ लुगा गहना लगाई टीका लगाउन जान्छन्, जसको लर्को तथा भिडभाड यत्र तत्र बाटोमा या बसमा प्रशस्तै देख्न सकिन्छ। यस दिन पिङ खेल्यो या भुइँबाट खुट्टा छोड्यो भने मरेपछि स्वर्ग गइन्छ भन्ने मान्यता समेत रहेको छ। दशैंमा टीका थाप्ने, जमरा पहिरिने, आशिष लिने, दक्षिणा लिने कुरा केवल परम्परा मात्र होइन, यसमा हाम्रो जीवनको मूल्य र मान्यताहरू पनि लुकेका छन्। यिनीहरूको विशिष्ट अर्थ र महत्त्व पनि छ। अब हामी चर्चा गर्दैछौँ दशैंको आशीर्वादको बारेमा। आशिष अर्थात् आशीर्वाद हाम्रो उन्नति, प्रगति, दीर्घायुका लागि मान्यजनले राख्ने सदिच्छा। दशैंमा अक्सर आफूभन्दा ठूला मान्यजनबाट टीका लगाएर आशीर्वचन दिने गरिन्छ। यसले मान्यजनप्रति श्रद्धाभाव राख्नुपर्छ भन्ने संकेत गर्छ। मान्यजनले दिने आशिष हाम्रो निम्ति जीवनोपयोगी हुन्छ भन्ने पनि हो। साथै ठूला बडाहरूले आफूभन्दा सानालाई सही मार्गदर्शन दिनुपर्छ, सही संस्कार दिनुपर्छ भन्ने सन्देश पनि हो यो। दशैंमा टीका लगाउँदा पुरुषलाई दिने आशिष यस प्रकार रहेको हुन्छ। आयु द्रोणसुते श्रियो दशरथे शत्रु क्षयम राघवे ऐश्वर्य नहुसे गतिस्सो पवने मानश्चो दुर्योधने दानम सूर्यसुते बलम हलधरे सत्यञ्च कुन्तीसुते विज्ञानम विदुरे भवन्तु भवन्ता कीर्तिश्चो नारायणो। सरसर्ती सुन्दा यसको अर्थ केलाउन सकिँदैन, गाह्रो छ, तर चार हरफको यो श्लोकले हामीलाई सही ढङ्गको जीवन बाँच्नका लागि उपयुक्त मार्ग देखाइदिन्छ। विभिन्न पौराणिक पात्रको विशेषता उल्लेख गर्दै त्यस्तै कुरा प्राप्त गर्न सदिच्छा यसमा राखिएको हुन्छ र जसको अर्थ यस प्रकार रहेको छ। द्रोणपुत्र अश्वत्थामको जस्तो लामो आयु अर्थात् दीर्घायु हुनु, दशरथ राजाको जस्तो धन सम्पत्ति होस्, भगवान रामको जस्तो शत्रु नाश होस्, नहुष राजाको जस्तो ऐश्वर्य होस्, पवनसुत हनुमानको जस्तो गतिशीलता होस्, दुर्योधनको जस्तो मान होस्, सूर्यपुत्र कर्णको जस्तो दानवीरता होस्, हलधर बलरामको जस्तो बल होस्, कुन्तीपुत्र युधिष्ठिरको जस्तो सत्यवादिता हुनु, विदुरको जस्तो ज्ञान होस्, भगवान नारायणको जस्तो कीर्ति वा प्रसिद्धि होस् भन्दै मान्यजनबाट आशीर्वाद लिइन्छ। दशैंमा टीका लगाउँदा महिलालाई दिने आशीर्वाद अथवा आशिष यस प्रकार रहेको हुन्छ। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा शिवा क्षमा धात्री स्वाहा स्वधा नमोस्तुते। यसको यस प्रकार अर्थ रहेको छ। जयन्ती देवीको जस्तै महेश्वरीको रूप र विजयशलिनी होस्, मंगला देवीको जस्तो स्वतन्त्र मुक्ति देवीको रूपमा प्रसिद्धि होस्, काली देवी जसले सम्पूर्ण सृष्टिलाई आफूसँग समयमा लिने हुनु, भद्रकालीको जस्तै भद्र खुसी मंगल हुनु, कपालिनी देवीको जस्तो दुश्मनहरूका लागि भयानक हुनु, दुर्गाले जस्तै कर्म र उपासनाबाट दुर्गतिको नष्ट गर्नु, क्षमाकी देवीले जस्तै क्षमा दिनु, शिवदेवी जस्तै कल्याणकारी र सर्वशक्तिमान हुनु, धात्री देवीले जस्तै सम्पूर्ण जीवको रक्षा गर्नु, स्वाहा देवीले जस्तै हरेक यज्ञ र दान पुण्य गर्नु र स्वधा देवीले जस्तै मानवका हरेक यज्ञ दान पुण्यको संकल्प लिनु। यस प्रकारको अर्थ रहेको छ। त्यसैले हामीले आशीर्वाद अथवा भनौँ आशिक ग्रहण गर्न आवश्यक रहेको छ। तपाईँ सबैले ग्रहण गर्नुहोला। अब हामी चर्चा गर्दैछौँ दशैंको टीका। दशैंमा आफूभन्दा ठूला मान्यजन र आफन्तबाट आशीर्वाद लिन निधारमा टीका थापिन्छ। यसरी मान्यजनले आशिष दिँदै लगाइदिने टीकाको पनि निकै अर्थपूर्ण महत्त्व छ। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि टीका लगाउने गरिन्छ। यसले मान्यजनप्रति श्रद्धाभाव राख्नुपर्छ भन्ने पनि संकेत गर्छ। टीका जसलाई अक्षता पनि भनिन्छ, गाईको दुधको दही, चिनी, जिठोको रातो रङमा मिश्रण गरिएको चामलको टीका निधारको मध्य भाग आज्ञा चक्रमा लगाइन्छ। यो दुवै आँखी भौँको माझमा हुन्छ। यसलाई तेस्रो नेत्र अर्थात् तेस्रो आँखा भनिन्छ। आज्ञा चक्र स्पष्टता र बुद्धिको केन्द्र हो। यसले मानव र दैवी चेतनाको मध्य सीमा निर्धारण गर्छ। यसको अर्थ ठूला बडा मान्यजनले हामीलाई धन, बुद्धि, स्वास्थ्य सबै कुराले सर्वसम्पन्न बन्न प्रेरित गर्दै त्यसका निम्ति तेस्रो आँखा खुला राख भनेको हो। टीकालाई चेतनासँग जोडेर पनि हेर्ने गरिन्छ। साथै रातो र सेतो टीका शान्ति एवं समृद्धिका प्रतीक हुन् भनिन्छ। यसले मस्तिष्क, मन र विचारलाई शुद्ध चेतनायुक्त तुल्याउँछ भन्ने विश्वास गरिन्छ। आफ्नो घरमा टीका लगाएर आफन्तजनहरूकोमा पनि टीका ग्रहण गर्ने चलन छ। टीका लगाउने काम पूर्णिमासम्म जारी रहन्छ र पूर्णिमादेखि एक पक्षको 15 दशैं चाडको अन्त्य हुन्छ। अब हामी चर्चा गर्दैछौँ दशैंको जमरा, जुन हामीले ग्रहण गर्छौँ।
दशैंमा टीका लगाइदिने र जमरा राखिदिने चलन छ। घटस्थापनाको दिन राखेको जौको जमरा टीका थाप्नेको टोपीभित्र, टाउकोमा, कपालभित्र वा कानमा आशीर्वाद दिँदै राखिन्छ। जमरा राख्ने यसको आफ्नै खास विधि छ, मन्त्र छ। अँध्यारो स्थान जहाँ सूर्यको प्रकाश आउँदैन त्यहाँ शुद्ध माटोमा जौ छरेर जमरा उमारिन्छ। धर्मशास्त्रहरूले यसलाई समृद्धिको प्रतीक मानिएका छन्। संस्कृतमा एव भनिने जौको जमरा खासमा भन्ने हो भने पौष्टिक खाद्य पदार्थ हो। जौलाई स्वास्थ्यका दृष्टिले पनि औषधि मानिन्छ। यसमा कार्बोहाइड्रेट, प्रोटिन र भिटामिनहरू पाइन्छ। जमरा वा यसको रस निकै स्वास्थ्यवर्धक मानिन्छ। वैदिक ग्रन्थहरूमा जौलाई रोग हटाउने, यज्ञ यज्ञादिमा उपयोगी, बल र प्राणलाई पुष्ट पार्न अन्नका रूपमा लिएको छ। पौराणिक ग्रन्थहरूमा पनि एवसी धानेश भन्ने र जौलाई अन्नको राजा मानिएको छ। गीतामा भगवान श्री कृष्णले पनि औषधिहरूमा म जौ हुँ भन्नुभएकाले पनि यसको महत्त्व पुष्टि हुन्छ। चिकित्सकहरूका अनुसार 7 वा 9 दिनको जमरा पिँधेर झोल बनाई नित्य सेवन गर्ने हो भने उच्च रक्तचाप, अर्बुद, क्यान्सर एवं मधुमेह जस्ता रोगमा फाइदा मिल्छ। जमराको रसको सेवनले सौन्दर्यता समेत निखार ल्याउँछ। यसैगरी बिरामी भएर कमजोर भएका व्यक्तिहरूलाई जौबाट निर्मित खाद्य पदार्थ खुवाउनाले शरीरमा चाँडै शक्ति सञ्चार हुने कुरा विभिन्न अनुसन्धानले प्रमाणित गरिसकेका छन्। हाम्रा गाउँघरमा अझै पनि दशैंको जमरालाई सुकाएर राखी विभिन्न रोग लाग्दा पानीमा उमालेर पिउने चलन छ। अमेरिकी वैज्ञानिकहरूले गरेको अनुसन्धान अनुसार अङ्कुरित जौ सम्पूर्ण आहार र औषधि मध्ये सर्वोत्कृष्ट खाद्य पदार्थ हो। भारतीय चिकित्सकहरूले पनि जमराको प्रयोगबाट पेट, आन्द्रा, हाड एवं अन्य रोगहरूको सफल उपचार गरिसकेका छन्। प्रशस्त औषधीय गुण पाइने हुनाले पनि अङ्कुरित जौलाई सांकेतिक रूपमा विजयादशमीको प्रसादका रूपमा ग्रहण गरिन्छ। अब हामी चर्चा गर्दैछौँ दशैंको दक्षिणाको बारेमा। दक्षिणा किन लिनुहुन्छ, किन दिनुहुन्छ, यो विषयलाई हामीले चर्चा गर्दैछौँ। तपाईँ हामी सबैले जान्नै पर्नेछ। दशैंमा टीका थाप्न आएका छोरी, चेली, ज्वाइँ, आफन्त आदिलाई दिइने धन वा द्रव्य नै दक्षिणा हो। विजया दशमीको दिन आआफ्नो गक्ष अनुसार मान्यजनबाट टीका लगाइसकेपछि दक्षिणा दिने गरिन्छ। सुख, शान्ति, शक्ति र समृद्धिको कामना गर्दै दिएको दक्षिणालाई घरमा राख्नु भनेको लक्ष्मीलाई भित्राउनु हो भन्ने आम विश्वास छ र त्यस्तो दक्षिणा खर्च नगरी राख्ने गरेको पनि पाइन्छ। वास्तवमा वैदिक काल साधना, सिद्धि, सामर्थ्य, शक्ति र शौर्यताको सङ्गमको काल थियो। त्यहीबाट दशैंको सुरुवात भयो। बडा दशैं सनातन परम्परा, संस्कार, संस्कृति, धर्म, आस्था र विश्वाससँग जोडिएको विषय मात्र नभएर अब यसको वैज्ञानिक महत्त्वको विषय पनि रहेको पुष्टि भएको छ। यो समाज विज्ञान, मनोविज्ञान र व्यवहार विज्ञानसँग निकट रहेको छ। यो पर्व आडम्बरी, खोक्रो, मूल्यहीन हुँदै होइन। कतिपय यसको खैरो खन्न पनि लागेको पाइन्छ, तर कुरो त्यस्तो होइन। यो धार्मिक, सामाजिक, सांस्कृतिक र वैज्ञानिक महत्त्व र मूल्यको पर्व हो। तर पर्व मनाउँदा त्यसको वास्तविक मूल्य बुझेर यथार्थ विधि पद्धति अनुसार निष्ठावान तरिकाले मनाउनुपर्छ भन्ने कुरा पक्का हेक्का होस्, किनकि साधना नगरी फल त्यसै पाइँदैन। यसतर्फ सबैको ध्यान जाओस्। साथै पर्व मनाउँदा घाँटी हेरी हाड निल्याउँ भन्ने हाम्रो महत्त्वपूर्ण नेपाली उखानलाई पनि अनुसरण गरौँ। हामीले आजको कार्यक्रममा विशेष गरेर हामी नेपालीहरूको सबैभन्दा ठूलो पर्व बडा दशैं 2081 अब हामीले आज मनाइरहेका छौँ। बडा दशैंको दिनमा पनि छौँ। बडा दशैंको हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना, सुख शान्ति अनि समृद्धिको कामनासँगै आजको कार्यक्रममा हामीले दशैंमा जुन जुन दिनलाई महत्त्वपूर्णताका साथ हामीले लिने गर्छौँ, त्यही विषयमा चर्चा गर्यौँ। महासप्तमी, महाअष्टमी, महानवमी, विजयादशमी, दशैंको आशीर्वाद, दशैंको टीका, दशैंको जमरा अनि दशैंको दक्षिणा। पक्कै पनि दशैंको विषयवस्तुमा यो ज्ञान तपाईंलाई प्राप्त भयो होला, ग्रहण गर्नुभयो होला भन्ने हामीले अपेक्षा गर्यौँ। यतिन्जेल सुनेर साथ दिनुभयो तपाईं सबैलाई विशेष विशेष सम्मान सँगसँगै शुभकामना व्यक्त गर्न चाहन्छौँ। प्राविधिक फाँटबाट साथ दिनुभयो माधव तिमल्सिना अनि अभिषेक धामीलाई मुरी मुरी सम्मान व्यक्त गर्दै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी आजको कार्यक्रम दशैं विशेषबाट बिदा चाहन्छौँ। नमस्कार, तपाईंको बाँकी यात्रा सफल रहोस्।